सेवारो नमस्ते, म गायिका सुनिता थेगिम र यहाँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि please like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
अब पालाम चाहिँ कसरी सुरु भयो भन्ने कुरामा याराङमा पालाम भन्दाहुँदी पनि याराङमा भनिन्छ।
हजुर। हजुर।
यसलाई अब अहिले खस भाषामा धान नाच भन्ने अर्थमा अब चर्चा भइरहेको अवस्था छ।
हजुर।
यो धान नाच याराङमा मुन्धुम चाहिँ कसरी सुरु भयो भन्दाखेरि कृषि विकाससँगै मानवको सृष्टि भए पश्चात मानवहरूको वृद्धि भयो, जनसङ्ख्या वृद्धिसँगै फलफुल कन्दमूलले पनि सम्भव नहुने दिनहरू हुँदै आएपछि, चरम विकास हुँदै आएपछि खेतीको आवश्यकता महसुस गरे।
हजुर। हजुर।
त्यो बेलामा सबैभन्दा यो धान चाहिँ अब के भयो त भन्दाखेरि एउटा फेफेरे फेम्बुना भन्ने चराले ल्याएको भन्ने अब कथा छ।
हजुर।
जब जब आवश्यक हुन्छ, जब चिन्तन हुन्छ, मुजुना ख्यौनाले चिन्ता गर्नुभयो, पुरुष नपाउनु भएन, अनि हावा तत्त्वबाट त्यो पुरुषको आवश्यकता चाहिँ पुरा गर्नुपर्ने भयो।
हजुर। हजुर।
त्यस्तै यहाँ के भयो त भन्दाखेरि अब यता आवश्यकता छ, अन्न बालीको खानपानको आवश्यकता छ, चिन्ता गरे।
हजुर।
त्यसो गर्दा चाहिँ तागेरा निवाफुमाङले चराको आत्मामा चढेर उहाँले एउटा बिउ बिजन छर्ने काम भयो।
हजुर।
चराले धेरै टाढादेखि बोकेर ल्यायो भन्ने कुरा छ। चरा चाहिँ तागेरा निवाफुमाङ चाहिँ चराको रूप लिएर आएर त्यसको नाम फेफेरे फेम्बुनापु।
चराको रूप लिएर आएर। हजुर।
त्यो फेफेरे फेम्बुनापुले चाहिँ त्यो के अरे बिउ बिजन ल्याएछ, धानको बिउ ल्याएपछि मानवहरूसँग सम्झौता भयो।
हजुर। हजुर।
मानवसँग सम्झौता भएपछि चाहिँ तिमी खेती गर्ने, मानवले पाकेपछि सँगै खाने।
हजुर। सँगै।
अनि त्यस्तो खालको सम्झौता भएपछि चाहिँ खेती गरे मानवले।
हजुर।
मानवले खेती गर्दै लगेपछि पाक्दै गयो, सँगै खानुपर्ने, मानवले अलिक धेर खान्छ, चराले त थोरै खान्छ।
हस्। हजुर।
खाँदै जाँदा हुँदी चाहिँ अब सँगै सकिने हो, धुलाकै दिनमै सकिने भयो अब, होइन, धेरै समस्या भयो।
हजुर। हो।
कति लुकाउन सकियो त्यति मात्रै, चराहरू पनि धेरै थुप्रिने त्यो भयो अरे।
हजुर।
त्यसो भएपछि चाहिँ अन्तिममा के भयो त भन्दाखेरि मानवहरूले अलिकति के अरे रूप फेरे।
हजुर।
जस्तै अब विभिन्न सन्धिहरू छ नि अहिले, एक देश र अर्को देशको सन्धि सम्झौता छ।
हजुर। गरे जस्तै।
अब अहिले कुरा उठिरहेको छ, महाकाली सन्धिको कुरा उठ्यो, उता के अरे पहिले सुगौली सन्धिको कुरा उठ्यो, उठिराखेको छ।
हजुर। हजुर।
त्यस्तै सन्धि त गर्यो, तर पछि के अरे सन्धि सम्झौता चाहिँ के त भङ्ग गर्यो मानवले।
हजुर।
मानवले चाहिँ कसरी सम्झौता भङ्ग गर्यो भन्दाखेरि डाइरेक्ट भङ्ग गर्न नमिल्ने, चरा त हिर्काउँदा पनि त मर्छ नि, तर सम्झौता भन्ने चिज त्यस्तो दह्रो हुन्छ।
हो। हो।
अनि भारतले हामी हटाउन, अहिले नेताले हटाउन सकेको छैन नि त।
हजुर।
अनि त्यस्तो खालको असम्मान सन्धि गरेपछि यहाँ पनि के भयो त, अनि सन्धि त सम्झौता त राम्रै हो, तर पछि लोभ जागेपछि मानवले त्यसो गर्यो। अनि जब जब धान पाक्न थाल्यो, पाकेपछि उहाँहरू एक आपसमा के अरे अब के गर्यो त भन्दाखेरि सल्लाह गरे मानवहरू।
हजुर।
सल्लाह गरेपछि अब एक्लै एक्लै होइन, चराहरू जस्तै हामी पनि धेरै भएर धान जम्मा गर्ने, धान पछार्ने या लागमा भौँ भन्ने कुरामा उनीहरूले सल्लाह गरे।
हजुर।
पहिले त पछार्ने चलन थिएन, यस्तो मार्ने चलन थियो, खुट्टाले मार्ने चलन थियो।
खुट्टाले मार्ने। हजुर।
त्यो मार्ने चलन अझै पनि छ र ठाउँ ठाउँमा ठुल्ठुलो दाइँ गर्दा मार्नुपर्छ, मान्छेले नसकेको गोरु लाएर दाइँ बनाएर मार्नुपर्छ, होइन।
हजुर। हजुर।
त्यसो गर्दा हुँदी चाहिँ एक दिन के गरेछ त भन्दाखेरि अब चराले सबै खाइहाल्नै पर्यो।
हजुर।
अब चराले भन्दा त आफूले मानवले धेरै लुकाउनु पर्ने हो भनेपछि धेरै जम्मा भएछ।
हजुर।
अनि वरिपरि के अरे उभिएर हात के समासमी गरेर वरिपरि मार्न थालेछ।
हजुर।
अनि त्यतिखेर कथाहरू अब मुन्धुमहरू त्यतिखेर एकैचोटि मुन्धुम भएको थिएन।
हजुर।
उनीहरूले त्यो चरा खेदाउने अब कसरी खेदाउन सकिन्छ भन्ने कुरामा जाल मात्रै रच्या हो।
हजुर।
अनि एकैचोटि गएर उनीहरूले हा भन्नु पनि सकेनन्, छुई भन्न पनि सकेनन्, छ्या भन्न पनि सकेनन्।
हजुर। हजुर। हजुर।
अनि वरिपरि उभिएर छुछुई हाहा छुछुई हाहा भन्छ, त्यहाँ धान मारेको छ मारेको छ।
हजुर।
त्यसो गरेपछि चाहिँ अब धेरैजना मान्छे देखेपछि चराहरू पनि डराए, खाए, बाहिर बाहिर खाए होला।
हजुर।
अब धेरैजनाले मारेपछि वरिपरि छन् मानवहरूसँग, यताकोले पनि मार्नु हुँदैन, उताकोले मार्नु हुँदैन, सम्झौता छ।
एकदम एकदम। हजुर। अह।
तर अन्तिममा त्यसो गरेपछि चाहिँ अब उनीहरूले धेरै धान थुपारे, मानवले धेरै लुकाए।
हजुर।
अब यसो पो गर्नुपर्ने छ भनेपछि अब सालिन्दा धान पाकेपछि त्यसरी धेरै जम्मा भएर, धेरै मान्छे जम्मा भएर दाइँ गर्न थाल्यो। त्यसो गरेपछि चाहिँ अब अन्तिममा हात समात्दा समात गरेपछि त एक आपसमा माया पलाउन थाल्यो।
हजुर।
गीत सङ्गीतका कुराहरू उत्पन्न हुन थाले, आफ्नो मनका कुराहरू भन्न थाले, एकले अर्कालाई भन्ने, अर्काले अर्कालाई भन्ने, भन्दा भन्दै अन्तिममा धान नाचको विकास भएको, त्यहाँबाट धान नाचको विकास भएको भन्छ भन्ने कुरा छ।
हजुर। भन्ने कुरा छ धन्यवाद। हजुर।
त्यसरी नै मुन्धुमले या रागमा भनिन्छ, या भनेको धान हो, लागमा भनेको नाच्नु अथवा मार्नु अथवा नाच्नु भन्ने, लाङमा भनेको नाच्नु हुन्छ।
हजुर। हजुर।
लाङमाबाट लाङमाबाट लाङमा भएको हो।
हजुर। हजुर।
जे होस् खुट्टा चाल्नुलाई लाङमा भनिन्छ।
हजुर।
लाङमा भनेको पनि के अरे मार्नु भन्ने अर्थ लाग्छ, र किल्चिनु भन्ने अर्थ पनि लाग्छ।
हजुर। हजुर।
र धान नाचको उत्पत्ति हाम्रो मुन्धुम अनुसार चाहिँ यसरी भएको छ।
यसरी भएको छ होइन।
हजुर
पालामको कुरा यसरी रह्यो। जस्तै अब पालाममा चाहिँ विशेषतः अब मायाप्रतिका कुराहरू साटासाट गर्ने, दुःख सुखका कुराहरू साटासाट गर्ने पनि त्यो पछि बिस्तारै क्रमिक रूपमा त्यसरी बिस्तारै हुँदै गयो होइन।
हजुर, विकास भयो, विस्तार भयो। हजुर हजुर हजुर,
सुरुवातमा चाहिँ एउटा धनलाई चाहिँ मार्ने अथवा त्यो चरालाई एउटा रणनीतिक रूपमा खेदाउने एउटा चाहिँ रणनीतिलाई नै पछि यो संस्कार बन्दै गयो।
खेदाउने, हजुर, संस्कार बनेर गयो। हजुर एकदम, हजुर
यो यसो हेर्दाखेरि एक प्रकारले जुन प्रयोग थियो साँच्चीकै त्यो परम्परा हुँदै गएपछि पछि संस्कृतिको रूप लियो एक प्रकारले हुन्छ होइन।
हजुर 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 एकदमै,
हजुर। यसपछि यो अरू छ नि जस्तै अब ख्याली हाकपारेको कुराहरू छन् होइन, त्यसपछि तुहा तुम्की होइन लगायत थुप्रै विधाहरू छन् यहाँभित्रका गायन विधाहरू होइन।
हजुर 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 हजुर।
अरू जस्तै हाकपारेको चाहिँ कथा कस्तो छ सर?
हाकपारेको कथा पनि छ होइन। हाकपारेको कथा धेरैले अब जब त्यो लिम्से सोहाङ लिम्बूहरूले गाउने गर्दछन् हाकपारे, र पालाम पनि विशेष गरेर अघि अन्तिममा लिम्बूहरूले नै गाउने गर्दछ, अरूले गाए पनि होइन, सामान्य गाउँछन् र पुरा मुन्धुमको रूपमा लिम्बूहरूले नै गाउँछन्।
हजुर। हजुर। हजुर।
यो हाकपारे पनि लिम्से सोहाङबाट अब सुरु भयो भनेर धेरैले गाउने गरेको मैले पाएको छु।
हजुर।
तर लिम्से सोहाङबाट लिम्बू भयो, उहाँको जीवनकालदेखि सुरु भएको भन्ने कुरा कहीँ कहीँ सुन्नमा आए पनि त्योभन्दा प्राचीन मुन्धुम चाहिँ अलिक अलग भेटिएको छ।
हजुर। हजुर।
त्यो प्राचीन कालमा चाहिँ के भयो भन्दाखेरि यो ठाउँमा उनायो मात्रै थियो, जहाँ तुङ्गु नरक नेसेलले भन्छ।
हजुर। हजुर।
तुङ्गु नरक भनेको यो पृथ्वी नै पूर्ण रूपमा बनिसकेको अवस्था थिएन, थिलथिल अवस्थामा थियो भन्छ।
हजुर।
तुङ्गु नरक नेसे भन्छ। त्यो तुङ्गु नरक भनेको ठुलो एकदम के अरे तालै ताल मात्रै थिए होइन, धेरै तालहरू थिए।
हजुर।
अहिले पनि ब्रह्माण्डमा अथवा यो पृथ्वीमा हेर्दाखेरि यो पृथ्वीभन्दा 3 भाग 3 गुणा बढी पानी छ भन्छ।
तिन भाग। हजुर। एकदम त्यो हजुर।
त्यस्तै त्यो बेलामा तुङ्गु नरक निश्चयले भने तुङ्गु नरक भनेको पानी हो, ताल हो, पोखरी भन्ने अर्थ लाग्छ होइन।
हजुर। हजुर।
त्यो बेलामा चाहिँ आफसे आप त्यो तुङ्गु नरकबाट तालबाट उतिना पागाना भन्ने एक खालको
हजुर।
घोडा हाम्रो मुन्धुमी उतिना पागाना अन्धिक मुलन्दे भनेर गाउँछन् होइन।
हजुर। हजुर।
उतिना पागाना अन भनेको चाहिँ एक प्रकारको उतिना पागाना भन्ने खालको त्यो माछा जस्तै रहेछ। ना भनेको त माछा हो नि, पागाना भनेको पनि ना भनेको माछा हो, उतिना भनेको पनि माछा हो।
हजुर। हजुर। हजुर।
त्यो माछा जस्तै जहाँ पानीबाट आउँछ त्यसले माछाको रूप लिन्छ, जस्तै जीव भने जस्तै हैन। त्यहाँ चाहिँ पानी, त्यो पानीबाट चाहिँ उतिना पागना निस्क्यो अरे। त्यो उतिना पागनाले चाहिँ बिस्तारै आफ्नो कुरा त्यो के अरे यस्तो आराम चेयर जस्तो ठाउँमा यस्तो आराम लिएर बिस्तारै बिस्तारै ती मुन्धुमहरू गाउने काम गर्यो। त्यो मुन्धुम गाउने चाहिँ राम्रो सुनेको हुँदा पछि मानवहरूले त्यो हाकफारे चाहिँ त्यहीँबाट सुरु भयो, बसेर गाउने। जहाँ त्यो बेलामा त्यो आराम चेयर जस्तोमा बसेर त्यो उतिना पागना भन्नेले चाहिँ गाउनु भएको थियो अरे। अनि त्यो त्यस्तै अब त्यसले गर्दाखेरि पालाम उभिएर गाइन्छ भने यो हाकफारे चाहिँ बसेर गाइन्छ, बसेर गाउने गर्दछन्, वरिपरि गोलो बसेर गाउने हैन। अनि इच्छाबाहरू उता र इच्छामाहरू यता बसेर पनि गाउने, पाहुना के अरे महिलाहरू उता, के अरे पाहुना के अरे पुरुषहरू यता, एक आपसमा बसेर अथवा गोलो बसेर गाउने गरिन्छ। जहाँ त्यहाँ पनि माया प्रीतिकै कुराहरू साटासाट हुन्छ, आफ्नो कुराहरू पनि राख्ने कुराहरू गरिन्छ, मुन्धुमको कुराहरू राख्ने गरिन्छ, त्यहाँ संस्कारको कुराहरू कसरी भयो भनेर राख्ने गर्दछन्। यो हाकफारे साम्लो पनि अत्यन्तै के अरे पालाम याराङमा मुन्धुम जस्तै, याराङमा संस्कार संस्कृति जस्तै यो पनि अत्यन्तै महत्त्वपूर्ण ठानिन्छ। किराँत लिम्बू जातिमा त्यस्तै राईहरूले चाहिँ यारी छम भनेर गाउँछन्। आफ्नो आफ्नो छ। त्यसले चाहिँ या के अरे यो ख्याली के अरे हाकपारे चाहिँ यसरी सुरु भएको भन्ने अर्थ छ। यसको मुन्धुम चाहिँ मलाई पनि छोटो छोटो मात्रै थाहा भयो।
हजुर।
हजुर।
विशेषतः अब किराँत लिम्बू जातिहरूले विशेष लामो आफ्नो लगभग उत्पत्ति कालदेखि नै गाउँदै आएको एउटा संस्कृतिको रूपमा चाहिँ विभिन्न विधाहरू छन्, पालाम, हाकपारे, ख्यालीको कुराहरू छन् हैन। हामीले हाकपारे र पालामको त कुराकानी गरिहाल्यौँ, अब ख्यालीको कुराहरू छ सर। यो यसको चाहिँ सुरुवातमा कसरी यसको उत्पत्ति कथा कस्तो छ, कसरी सुरुवात भयो भन्ने छ सर?
हजुर, धन्यवाद। यो ख्याली चाहिँ दोहोरी हो विशेषतः।
हजुर।
यो दोहोरी गाउने जुन हुन्छ, अब दोहोरी अब वार्ता पनि हुन्छ, गीत गाएर पनि त्यो सम्भव हुन्छ भने बिस्तारै बोलेर पनि सम्भव हुन्छ।
एकदम। हजुर।
यो ख्याली चाहिँ विशेषतः बोलेर गर्ने, आफ्नो कुरा उता राख्ने, उताको कुरा यता राख्ने, यसमा पनि जित्ताहार हुन्छ।
हजुर हजुर।
र यसो गर्दै जाँदा यो हाम्रो मुन्धुममा ख्यालीको विषय पनि अत्यन्तै प्राचीन, अब मानव सृष्टिसँगै ख्यालीको उत्पत्ति भएको पाइन्छ।
हजुर।
अहिले पश्चिमेली दोहोरीहरूमा हामीले धेरै मिठो मिठो सुनिरहेका छौँ, तर यो कसरी उत्पत्ति भयो भन्ने कुरामा चाहिँ हाम्रो मुन्धुममा सावगन मुजिना ख्योङमा के अरे तागरा नुवाफुमा को जस्ट मुनि अब मुजिना ख्योङना र सुस्मे लालाउङ आउँछ।
हजुर सर। हजुर।
त्यसपछि मुजिना ख्योङनाको सन्तानको रूपमा सावगे युक्पुङ केम्बा, सावगे युक्पुङ केम्बादेखि उहाँको सावगे युक्पुङ केम्बाका श्रीमतीको रूपमा चाहिँ थोसोलुङ फ्यामलुङना र योसोलुङ मुकुपलुङना भनेर मुन्धुममा उल्लेख भएको छ।
हजुर।
त्यो थोसोलुङ फ्यामलुङनासँग भेट हुँदा र योसोलुङ मुकुपलुङनासँग भेट हुँदा साह्रै लामो के अरे गफगाफ गर्छन्। थोसोलुङ फ्यामलुङमाले पनि अल्मलाउने काम गर्नुहुन्छ अनि योसोलुङ मुकुपलुङनाले पनि अल्मलाउने काम गर्नुहुन्छ।
हजुर। हजुर।
त्यसमा चाहिँ अब अलिक छोटो मोटोमा योसोलुङ मुकुपलुङनाले चाहिँ के भन्नुभयो अरे भन्दाखेरि साउगाई युक्पुङ केम्बा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण छेलो हान्दै जाँदा, पक्लुङ हान्दै जाँदा,
हजुर। हजुर।
पक्लुङ भन्ने खेल हुन्छ, छेलो होइन, त्यसरी छेलो हान्दै जाँदाखेरि एक दिन छेलो हानी पठाउनु भयो अरे माथि उत्तरी खण्डमा होइन, उत्तरायण खण्डमा छेलो हानी पठाउनु भयो।
हजुर। हजुर।
अनि त्यतै जानुभयो अनि कुकुरसँगै खेल्दै पकन्दी खेल्दै, अब हुर्रा भन्छन्, पकन्दी खेल्दै जानुभयो।
हजुर।
अनि उहाँ उत्तरायण खण्डमा पुगेपछि हाम्रो मुन्धुमी शब्दमा थाङ्गेन बिसाङ होइन, थाङ्गेन बिसाङ भनिन्छ।
हजुर।
थाङ्गेन के उत्तरीतर्फ पुग्दा थोसोलुङ फ्यामलुङना भन्ने अत्यन्तै सुन्दरी केटी
हजुर। हजुर।
तान बुन्दै बस्छिन्।
हजुर।
त्यो त्यस्तो खालको अब आफै तान बुन्दै बसेको ठाउँमा पुग्छिन्। त्यो देखेपछि सावगाई पुङ्केम्बा लजाउनुहुन्छ।
हजुर।
लजाएपछि चाहिँ फेरि त्यो सेलोसाङ, मुन्धुमी शब्दमा सेलोसाङ भनिन्छ, अम्लिसोको बोटको यसो के लुक्छ अरे के, हाम्रो मुन्धुमी शब्दमा पे इमसिनु।
हजुर। हजुर हजुर।
त्यतिखेर चाहिँ त्यो छाया चाहिँ उता फेरि थोसोलुङ फ्यामलुङनाले देख्नुहुन्छ।
हजुर।
यता छायामा देखेपछि तान बुन्दै बस्ने सुन्दरी केटीले सावगाई पुङ्केम्बाको नजर देखे, ए नजर होइन, उता छाया देखेपछि झसङ्ग हुन्छन्।
हजुर। हजुर।
मेम्बे आत्तानुने नालिगे थाङबे नौटी निसुइन्न ल।
हजुर।
अब कहाँबाट यस्तो एकान्त ठाउँमा मैले त्यस्तो सुन्दर के ह्यान्डसम केटा, अहिलेको चर्चित शब्दमा ह्यान्डसम केटा कहाँबाट पो देखेँ भनेर यसो हेर्दा त हाम्रो सावगाई पुङ्केम्बा पो उता यस्तो अलिकति कल्टे परेर के लुक्दै गरेको देख्छ अरे।
हजुर। हजुर हजुर।
अनि बोलाउनुहुन्छ, मेम्बे नालिगे थाङबे नोबा ए कना फेर्न थाङ हेर्ना पि इम्सा कि इम्सिम्बे भनेर चाहिँ किन पो उता लुक्नुहुन्छ, यता आउनुहोस् न भनेर बोलाएपछि सावगाई पुङ्केम्बा पनि यता आउनुहुन्छ।
हजुर। हजुर। ए हजुर। हजुर। हजुर।
अनि कताबाट आत्ता नुनवे भनेर नालिगे थाङबे नोबा ए कताबाट पो तपाईँ यसरी आउनुभयो भन्दाखेरि म त संसार घुम्ने मेरो काम हो।
हजुर।
सावा एकोमा सावै अरक तकन्नी वा आ के अरे सम्याङले पक्लुङ लेप्नु वा आ पकन्दी चाट्नु वा आ पकन्दी खेल्दै छेलो हान्दै संसारभरि म यसरी घुमिरहेको छु भनेर भन्नुहुन्छ।
हजुर।
त्यसो भनेपछि चाहिँ त्यसरी गफ गर्छन्, दोहोरी के अरे वार्ता हुन्छ।
हजुर।
त्यहाँबाट उहाँ के अरे जाने बेला हुन्छ, रात पर्न लाग्छ। अनि लु सिछाके मान्छे नमाई अङ्गाको भेगमा बोखे म त जानु पर्यो भनेपछि फेरि ऊ अलि पर जान्छ अरे।
हजुर।
पर जाँदै गर्दा होइन मेम्बे नालिगे थाङबे नभन्न ऐङ्ग खादामने मेम्बी ठिक सेन्डिरी के अरे बास नेस्याङ बिग्न एक रात यसो बास बसेर जानुहोस् न भन्नुहुन्छ अरे।
हजुर।
त्यसो भनेपछि साँच्चै सागो पुङ्केम्बा पनि फर्किनुहुन्छ।
हजुर।
अनि एक रात बसेको त त्यहाँ के अरे माया प्रीति हुन्छ। माया प्रीति बसेपछि त्यहाँबाट के अरे सन्तानको जन्म हुन्छ।
हजुर। हजुर।
सन्तानको जन्म हुन्छ। त्यो सन्तानको जन्म चाहिँ सुवामफेबा।
हजुर।
स्वाम्भेबाको जन्म हुन्छ। त्यसको अब अर्को फेरि स्वाम्भेबालाई सहयोग गर्ने सुसारीबा फन्तारीबा भनेको यो के अरे उता सुसारीमा फन्तारीमा भनेको सहयोगीको रूपमा सुसारी भन्ने एकजना के अरे उता के भनिन्छ के अरे नानी जन्मिँदा सहयोग गर्ने सुँडेनी ल्याउँछिन्।
सहयोगीको रूपमा। हजुर। सुडेनी। हजुर। हजुर।
त्यो सुँडेनी पनि फेरि बुढोले आफ्नो बनाइहाल्दो रहेछ। अनि त्यहाँबाट पनि के हुन्छ त एउटा सन्तान जन्मिन्छ, त्यसको नाम साङदाङ खेवा हुन्छ।
हजुर। हजुर।
अनि तिनीहरूलाई अब 2-4 वर्ष सबै मुन्दुमभन्दा लामो जान्छ होइन सर्टकटमा।
सर्टकटमा हामी।
अनि त्यहाँदेखि अब 2-4 वर्ष ती नानीहरूसँग सन्तानसँग खेल्छन् बस्छन्।
हजुर।
त्यहाँदेखि फेरि त मेरो त घुम्ने काम पो भनेर बुढो हिँड्छ। हिँड्दा हुँदी त्यो चिङजिङना तागना उछेपा नाछेपा सेन्दाङखेपा राख्या भन्ने कुकुरहरू उसको साथमा हुन्छ। त्यो साथमा र एउटा चल्लुङ हुन्छ, पक्लुङ हुन्छ।
हजुर।
त्यो पक्लुङ लिएर चाहिँ छेलो हान्दै जाँदाखेरि दक्षिणायन खण्डमा हानी पठाउँछ अरे बाबुले, सावगे पुङ्केम्बाले छेलो हान्छ।
हजुर। यो हजुर। हजुर।
अनि त्यो हानी पठाएपछि त्यो कुकुरहरूलाई पठाउँछ त्यसको पत्ता लगाउनको लागि।
हजुर।
कुकुरहरूलाई पठाउँछ। अनि कुकुरहरूले पछाडि पछाडि त्यसको अब पहिला सुँग्दै सुँग्दै के अरे जान्छ। अनि त्यो सावगेनी पुङ्के के अरे यो सोलुङ मुगुपलुङ नबसेको के ठाउँमा पुग्छ। त्यो के छेलो ढुङ्गा पुगेको ठाउँमा पुगेपछि पुग्दा त त्यो छेलो ढुङ्गा चाहिँ अघि त्यो दक्षिणायन खण्डको सुन्दरी केटी फेरि तान बुन्दै गरेको केटीले फेरि लुकाइदिइहाल्छ।
हजुर। हजुर।
त्यो छेलो ढुङ्गै लुकाउँछ।
हजुर।
अनि त्यहाँ छेलो ढुङ्गा लुकाएपछि त्यो कुकुरहरू त्यहाँ पुग्छन्, त्यो कुकुरहरू पनि लुकाइदिन्छ।
हजुर।
अब युमामङ तागडानी फुमाङ नै सृष्टिको लागि त्यहाँ आएर बस्नु भएको हुन्छ, लुकाइदिन्छ।
हजुर। हजुर।
अनि के अरे साउगाई पुङ्केम्बाले फेरि त्यो ठाउँमा गएर बिस्तारै त्यो कुकुरहरूको पहिला पहिल्याउँदै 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 जान्छ र त्यो ठाउँमा पुग्छ।
हजुर।
त्यो ठाउँमा पुगेपछि चाहिँ फेरि साह्रै राम्रो तान बुन्दै गरेको केटी देख्छिन्, देख्नुहुन्छ।
हजुर। हजुर।
देखेपछि चाहिँ फेरि त्यहाँ पनि लजाउनुहुन्छ र यसो अलिकति डाँडामा, डाँडा भएकोमा यसो कल्टे परेर अलि लुक्ने जस्तो गर्छ अरे।
हजुर।
त्यतिखेर अघि देखिहाल्छ कि फेरि यो सोलुङ मुगुप लुङ्नाले पनि देख्नुहुन्छ।
हजुर। हजुर।
देखेपछि चाहिँ मेम्बे नालिगे थाङबे नोबन्ना आत्ता नुनबे कन्ना फेर्न भनेर फेरि बोलाइहाल्नुहुन्छ अरे, कहाँबाट यसरी आउनुभयो भनेर। अनि बोलाएपछि फेरि बोलाएपछि त आफ्नो घरमा आएको त बोलाउनु पर्यो नि त, त्यो चलन उता जानुहुन्छ अनि गफसफ गर्नुहुन्छ।
हजुर।
अब त्यहाँ चाहिँ के जीवन दर्शन पनि पाइयो भन्दाखेरि आफ्नो घरमा आउने शत्रु नै आए पनि, जो कोही आए पनि, आफूसँग नमिल्ने आए पनि, ज्ञानी आए पनि, धनी मनी आए पनि, गरिब आए पनि, त्यो माग्ने मगन्ते आए पनि सम्मान गरिनुपर्छ भन्ने किराँत धर्म दर्शनमा
हजुर। यो त त्यो संस्कार दर्शन पनि।
संस्कार दर्शन पनि छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उहाँले बोलाउनु भयो, जानुभयो।
हजुर।
अनि गएपछि चाहिँ धान अनि मेम्बे आत्ता नुनबे भनेपछि यसरी म संसारभरि सावा एकोमा सएकोमा छेलो हान्दै बस्दैछु, आउँदैछु, मेरो त यसरी घुम्ने काम हो भनेपछि अन्तिममा मेम्बे सिसागे मान्छे नोमे आघि हाती कि निसुसिम्बी भनेर सोध्नुहुन्छ अरे के।
हजुर। हजुर।
अब कुकुरहरू त्यहीँ पुगेको छ कि थाहा पत्तै लागिसक्नुभयो।
हजुर।
त्यतिखेर त अह देखिनँ मिन्नी बाम्बे आत्ता नुनी सुङबे अङ्ग थकथकी मलाई सिसागे मान्छे नोमालले म तान बुन्दै बस्ने तरुनीले म कहाँबाट देख्छु भनेर धेरै कुरा अल्मलाउँछ अरे के, अल्मलाउँछ।
हजुर। हजुर।
अनि त्यसपछि अब होइन आघि हारे हुन्छ लाङ्यो किङ्गा भएको अनि के राख्ने मेम्बी मेरो कुकुरहरूको पहिला त यहीँ पो पुगेको छ त, तपाईँले देख्नुपर्छ नि भनेर कुरा राखेपछि लु उसो भने तपाईँको कुकुर हो भने बोलाउनुहोस् त भनेर चाहिँ भन्छ अरे कि कुसी उछार्से मेतम।
अह।
त्यसो गर्दा चिङजिङ सावगाई पुङ्केम्बाले चिङजिङ न तागा नाकोको उछेपा नाछेपा कोको सेन्दाङख्या पराख्या कोको भनेर बोलाउँदा त सरर आइपुग्यो होइन, कुकुरहरू आउँछ।
हजुर।
अनि कुकुरले त सुँघ्छ नि, सुँघ्छ चाट्छ।
अह।
अनि मेम्बे नाली थाङबेन नोबाई केख्या सिसिबी कुसिङ नितुसिबी भन्छ।
हजुर।
अब तपाईँको कुकुर हो चिन्नुहुन्छ भन्नु, त्यसो पो चिन्नुहुन्छ तपाईँकै कुकुर हो यिनीहरू भन्छ अरे कि।
हजुर।
त्यसो भन्दा त हो नि, सिसा ओस्नु सिसाके मान्छे नमी भन्छ, हो नि, अब यिनीहरू त मेरै हो नि, किनभने मलाई सुँघ्यो चाट्यो, सुक्साङ मिदेराङ लाक्साङ मिदेराङ नामसाङ मिदेराङ भनेर मुन्दमी शब्दमा भनेपछि चाहिँ अनि त्यसपछि चाहिँ फेरि मेम्बे सिसा मान्छे नमी आसाम याङले पक्लुङ निकाङ किनिसिबी भन्नुभयो कि।
यिनीहरू त मेरै हो। हजुर। हजुर। अह।
त्यसपछि अन्तिममा मेरो सुनको छेलो पनि देख्नुभयो भनेपछि पि मिन्नी बाम्बे हेङ्गो आत्ता निसुङबे म यसरी तान बुन्दै बस्नेले कहाँदेखि देख्छु म भनेर धेरै कुरा अल्मलाउन खोज्छ अरे के, त्यहीँ राख्न खोज्छ, अल्मलाउन खोज्छ होइन, दिन बिताउन खोज्छ।
हजुर। हजुर। हजुर।
हो त्यसरी अब त्यहाँबाट त्यसरी के अरे अल्मलेपछि अन्तिममा के गर्छ त भन्दाखेरि साउगाई पुङ्केम्बाले होइन किनी सोर्बौ भनेपछि चाहिँ त्यो पनि सुनको छेलो पनि पग्लुङ पनि निकालिदिनुहुन्छ।
हजुर। हजुर।
त्यहाँदेखि अब जान खोज्छ फेरि सिसाके मान्छे नमे म त लाग्नु पर्यो भनेपछि पेक बोके नानाक पेक बमु पर जाँदै गर्छ।
हजुर। हजुर।
फेरि पर जाँदै गर्दा होइन आज त रात पर्यो पो त, एक रात त बास बसेर जानुहोस् न भनेर भनेपछि महिलाले अनुरोध गरेपछि पुरुष त नबस्ने कुरै भएन।
हजुर।
त्यस्तै अब साउगाई पुङ्केम्बा फर्केर फेरि बस्नुभयो।
हजुर।
एक रात दुई रात बस्दा बस्दै फेरि अब उनीहरूको माया पिर्ती बस्यो। एक वर्षमा नानी जन्म्यो होइन, त्यहाँदेखि 2-4 वर्ष बस्नुभयो।
हजुर।
त्यहाँदेखि तलमाथि मुन्धम लामो छ होइन।
हजुर।
अब त्यसरी उहाँहरू सावागै पुङ्केम्बा र थोसोलुङ फ्यामलुङना योसोलुङ मुगुपलुङनासँग यसरी पहिलो पटक भेट हुँदा, महिला र पुरुषको भेट हुँदा,
भेट हुँदा। हजुर।
मानवकै पहिलो पटक होइन भेट हुँदा गन्थन मन्थन दोहोरी एक आपसका कुराहरू संवादहरू गरे, यो संवादहरू सुरु भएको थियो, गर्ने काम भएको थियो।
संवादहरू। हजुर हजुर,
त्यहाँबाट चाहिँ ख्यालीको उत्पत्ति भयो भनेर मुन्धुमले प्रस्ट्याएको पाइन्छ।
पाइन्छ है एकदमै।
पाइन्छ। हजुर, मैले देखेको कुरा चाहिँ अब हाम्रो मुन्धुमले देखेको कुरा अथवा मैले देखेको कुरा चाहिँ अहिलेसम्मको अध्ययनको कुरा चाहिँ यो छ।
हजुर, यो छ है।
हजुर
अत्यन्तै महत्त्वपूर्ण कुरा सुनाइदिनु भयो सर। अब हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ जसले हामीलाई यतिखेर हेरिरहनु भएको छ। पक्कै पछिल्लो समय त अब अझ किरा अथवा कुनै पनि आफ्नो संस्कार संस्कृतिप्रति प्राय युवाहरूको अथवा अहिलेको पछिल्लो पुस्ताको आकर्षण बढ्दै पनि गएको छ भने केही हदसम्म आफ्नो संस्कार संस्कृतिलाई भुल्दै गएको अवस्था पनि छ। त्यसैले गर्दाखेरि ती भुल्दै गएको एउटा पुस्तालाई आजको यो कुराकानीले पक्कै केही न केही भए पनि यहाँहरूलाई पक्कै ज्ञान दिलायो होला हामी आशा गर्छौँ। र यसको विस्तृत गहन अध्ययनको लागि त निकै लामो समय चाहिन्छ र लामो समय हाम्रो यो छोटो बसाइमा र आज यो हाम्रो निर्जीव क्यामेरामा ती सबै कुराहरू कैद गर्न हामी असमर्थ छौँ। तर हामीले संक्षिप्त रूपमा र यो कसरी सुरुवात भयो, हामीभित्रका यति धेरै संस्कृतिहरू छन्, यति धेरै अगाधै हामीसँग परम्पराहरू छन्, ती कुराहरू कसरी सुरुवात भयो भन्ने कुराको आजको यो कुराकानीमा हामीले केही हदसम्म समेट्ने प्रयास गऱ्यौँ। यसका लागि विशेषतः लामो समयदेखि मुन्धुम शशी अथवा हाम्रो संस्कार संस्कृतिको र यहाँभित्रका लामो विभिन्न विषयहरूमा लामो अध्ययन गरेर अझ यही विषयमा अध्यापन पनि गराउँदै आउनुभएका उहाँ एउटा साहित्यकार पनि हुनुहुन्छ, लेखक, अध्ययन अनुसन्धानवेत्ता हुनुहुन्छ इन्द्र आङदेमी सरसँगको यो बसाइ के कस्तो लाग्यो, यो तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको हामी निरन्तर अपेक्षा गर्छौँ। र अन्तिम बसाइमा छौँ सर,
हजुर हजुर,
यहाँलाई यो महत्त्वपूर्ण समयको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र के अरे फालेलुङ टिभीलाई र तपाईँ अब राजेन्द्र केरुङजीलाई मलाई समय दिनुभयो होइन, अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
सेवारो।
यस। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।